पैदल यात्रीले प्रयोग गर्ने सडक पेटीमा व्यापार व्यवसाय सञ्चालन नियन्त्रणका लागि महानगरले वर्षौंदेखि पहल गर्दै आइरहेको थियो। तर संगठित रूपमा विभिन्न राजनीतिक दलसँग आबद्ध भएका सडकमा व्यापार गर्ने समूहले राजनीतिक पहुँचका आधारमा त्यसलाई कार्यान्वयन हुन दिइरहेका थिएनन्। तर यो पटक भने महानगरपालिकाले फुटपाथ व्यापारलाई शून्यमा झार्ने गरी अभियान अघि बढाएको छ।
स्मार्ट सिटी अन्तर्गत चाहिँ यो सहरमा चाहिँ फुटपाथ व्यवसाय हुनुहुन्न, यसमा चाहिँ अब पैदल चाहिँ अब त मार्गको लागि नै हो यो भन्ने त हिसाबले नै यो प्रोजेक्ट चाहिँ अगाडि बढ्या हो।
मानिसको भीडभाड हुने काठमाडौँको रत्न पार्क, जमल, भोटाहिटी, भ्रिकुटी मण्डप, बानेश्वर, कोटेश्वर, गौशाला, कालीमाटी, कलङ्की, नयाँ बस पार्क, गोङ्गबु, सुन्धारा, न्युरोड लगायतका क्षेत्रमा फुटपाथ व्यापार हुँदै आएको छ। पहिलो चरणमा महानगरले रत्न पार्क र आसपासका क्षेत्रबाट अतिक्रमण हटाउन सुरु गरेको छ। सो क्रममा केही व्यापारीको सामान पनि जफत गरिएको छ।
धेरै छौँ अनुगमन निस्केका छौँ। अनुगमन निस्केपछि अब हामीले समातेको सामानहरू, फुटपाथ उठाएका सामानहरू हामीले सूची बनाएर अब हामी यसलाई चाहिँ जफत हामीले गरिसकेका छौँ र यो अब हामी अब त लिलामीको प्रक्रियामा छ।
फुटपाथ व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका यी व्यापारीहरू यो अभियानबाट चिन्तित बनेका छन्। उनीहरूले सडक पेटीमा व्यापार निषेध गर्नु अघि विकल्प दिन माग गरेका छन्।
पटक पटक भन्नुहुन्छ कि फुटफाटेलाई उठाउने, फुटफाटेलाई उठाउने भनेर मात्रै भन्नुहुन्छ, तर विकल्प दिने कसैले पनि आजसम्म भन्नुभएको छैन।
व्यापारीहरूले विकल्पको माग गरे पनि महानगरले भने सडक व्यापारलाई गैरकानूनी भन्दै वैकल्पिक दिन नसकिने स्पष्ट पारेको छ। एभिन्युज खबरका लागि क्यामेरामा धर्म गौतमको साथमा जीवन लिम्बू, काठमाडौँ।